यहाँबाट नयाँ सेसन स्टार्ट गरौँ। तपाईँलाई थाहा छ है वेबसाइटले कसरी काम गर्छ। हामीले गर्दै गरेको चाहिँ हाम्रो मनको क्लास आजदेखि है त। मनको क्लास भन्नाले एउटा फुल स्ट्याक वेब डेभलपमेन्ट भनेर बुझिन्छ है त, जसमा फ्रन्ट एन्ड, ब्याक एन्ड र हामीले एउटा कुनै डाटाबेसलाई लिएर कम्प्लिट गर्छौँ। र हाम्रो फ्रन्ट एन्ड, ब्याक एन्ड र हाम्रो एउटा डेटाबेस गर्छौँ है त। र हाम्रो फ्रन्ट एन्डको टेक्नोलोजीमा हाम्रो रियाक्ट कोर्समा मनमा पर्छ रियाक्ट है त। हामीले फ्रन्ट एन्डमा रियाक्ट युज गर्छौँ, त्यसमा तपाईँले HTML, CSS र बेसिक जाभास्क्रिप्टको नलेज हुनुपऱ्यो। र जाभास्क्रिप्ट चाहिँ हामीले यहीँ पनि गर्छौँ है त अलिअलि। के भन्छ तपाईँलाई जाभास्क्रिप्टमा कतिको हुनुहुन्छ आउँछ होला नि, भेरिएबल, फङ्सन र ES6 को केही म्याप होइन, त्यस्तै फङ्सनहरू बुझ्नुपर्ने हुन्छ, धेरै पर्दैन हो त। त्यो बेसिक फङ्सन गरिसकेपछि चाहिँ हामी सेकेन्ड फेज भनेको रियाक्टमा कम्पोनेन्ट युज गर्ने है त। युआई कसरी कम्पोनेन्ट युज गर्ने भनेर त्यसमा जान्छौँ सेकेन्डमा। हामीले रियाक्टको युआईहरू बनाइसकेपछि हामीले फेरि थर्डमा नोडमा जाने है त। हामी थर्डमा नोडमा जाने, नोडमा एपिआईहरू बनाउने। नोडमा एपिआई बनाइसकेपछि फेरि त्यसलाई आएर हामी रियाक्टमा कनेक्ट गरेर हामीले चलाउने। नोडमा गर्दा फेरि हामी पोस्टम्यान युज गर्न सकियो, त्यो छ है त। हाम्रो प्रोसेस यसरी जान्छ। र फर्स्टमा हामीले अब website, how does a website work भनेर सुरुमा कुरा गरौँ है त। How does a website work भन्दाखेरि हाम्रो वेबसाइटको टेक्नोलोजी भनेको फर्स्टमादेखि फ्रन्ट एन्ड हुन्छ है त। हामीले इन्टरेक्ट गर्ने भनेको स्टार्ट हामीले युजरबाट स्टार्ट गरौँ। युजरले इन्टरेक्ट गर्ने भनेको फर्स्टमा फ्रन्ट एन्ड। फ्रन्ट एन्डको टेक्नोलोजी भनेको HTML, CSS, JavaScript र त्यसलाई अलिकति सजिलो बनाउनको लागि हाम्रो रियाक्टको लाइब्रेरी। फ्रन्ट एन्डमा के के पर्छ त? यो हामीले देखेको कुरा होइन, यो देखिराख्नु भएको छ नि, यो सबै एउटा फ्रन्ट एन्ड हो। यो फ्रन्ट एन्ड टेक्नोलोजी युज गरेर बनाएको र यो मात्र पर्दैन है त। हाम्रो ब्याक एन्ड फ्रन्ट एन्डको पनि पछाडि हाम्रो लोजिक त भइरहेछ नि त होइन। जस्तै हाम्रो HTML logic गर्दैन भने तर रियाक्टमा त हाम्रो लोजिक भइरहेको हुन्छ नि त। लोजिकको त्यसमा हामीले फिल्टर गरिरहेको हुन्छौँ, कति डाटालाई रियुज गरिरहेको हुन्छौँ, हो त्यो पनि फ्रन्ट एन्डमै पऱ्यो है त। हो त्यो कुरा छ। र सिम्पल अर्को एउटा इक्जाम्पल दिँदाखेरि हाम्रो अब फ्रन्ट एन्डबाट हामीले कम्युनिकेट गर्छौँ ब्याक एन्डमा है त। अब त्यो डेटा कसरी कम्युनिकेट हुन्छ हाम्रो फ्रन्ट एन्डदेखि ब्याक एन्डमा, त्यो कुरा बुझ्नु पऱ्यो। इक्जाम्पलको लागि हाम्रो गुगल फर्म अथवा लगइन फर्म होइन, हाम्रो लगइन फर्मको इक्जाम्पल लियौँ। हाम्रो लगइन फर्ममा के हुन्छ त? फर्स्टमा हामीले दुईवटा हुन्छ है त, कि हामीले ब्याक एन्डमा हामीले डाटा पठाउँछौँ कि लिन्छौँ है। लिँदाखेरि पनि हाम्रो एजेन्ट हुन्छ, हाम्रो अब लिने र पठाउने हाम्रो एउटा एजेन्ट हुन्छ है त। हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्डको बिचमा एजेन्ट, हामी जसलाई एपिआई भन्छौँ नि, तपाईँले एपिआईहरू बुझ्नुभएको छ? एपिआई भनेको अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो फ्रन्ट एन्डदेखि ब्याक एन्डमा डाटा ल्याउने र ब्याक एन्डदेखि फ्रन्ट एन्डमा डाटा पुर्याउने एजेन्ट चाहिँ हाम्रो एपिआई हो है त। यसलाई म नाम दिन्छु एपिआई। एपिआई भनेको केही होइन, तपाईँले बुझ्नु पऱ्यो, एजेन्टको रूपमा काम गर्छ। तपाईँले फ्रन्ट एन्डमा भएको डेटा ब्याक एन्डमा पुर्याउँछ र ब्याक एन्डमा भएको डेटा फ्रन्ट एन्डमा पुर्याउँछ। नेक्स्ट भनेको अब हामीले एपिआई चाहिँ कहाँ बिल्ड गर्छौँ भन्दाखेरि हामीले एपिआई बिल्ड गर्ने भनेको चाहिँ ब्याक एन्डमा नोड युज गरेर हो होइन। अब जुन हामीले ब्याक एन्डमा त्यो नोड युज गरेर एपिआई बनाएको हुन्छौँ त्यसलाई हामीले फ्रन्ट एन्डमा कल गर्छौँ, यो एपिआईमा जा भनेको यो एड्रेसमा जा अनि त्यो डेटा ले भनेर। अब त्यो कसरी हुन्छ भनेर बुझौँ है त। फर्स्टमा एउटा फर्मको इक्जाम्पल लिएँ है त मैले। फर्ममा हामी यहाँनिर फर्म छ है त। अब फर्ममा हामीले फर्म भर्छौँ नि, हामी लगइन फर्म भर्दाखेरि के हुन्छ, हामी आफ्नो यहाँनिर क्रेडेन्सियल भर्छौँ, पासवर्ड हाम्रो केही हुन्छ होइन। यो भरेर हाम्रो यहाँ लगइन भनिसकेपछि के हुन्छ त, यो लगइन भनेको अहिले मेथडमा आउँछ पोस्ट भनेर। त्यो पोस्ट भनेको नि एउटा मेथड, अहिले एकछिनमा कुरा गरौँ त्यो मेथडको। मैले यहाँ पोस्टमा थिचिसकेपछि यो डेटा एपिआई मार्फत जान्छ है त। एपिआई सिङ्गल एउटा मात्र हुँदैन, मल्टिपल एपिआइजहरू हामीले बनाएको हुन्छ होइन। यो फर्मबाट आएको डेटालाई हामीले त्यो मध्ये एउटा एपिआईबाट पठाउँछौँ र यो जान्छ है त। हामीले यो रमेश अधिकारी र यो पासवर्ड हाम्रो ब्याकएन्डबाट गयो, यो हाम्रो ब्याकएन्ड भयो। र ब्याकएन्डमा के हुन्छ त अब फेरि ब्याकएन्डमा अब हामीलाई यो लगइन फर्मबाट आएको, यो एपिआईबाट आएको, यो फिक्स लगइन गरेको हो हामीले भनेपछि लगइनको एपिआई भनेर छुट्याइएको हुन्छ, ठिक छ। लगइनको एपिआईबाट आएकोलाई अब हामीले के गर्ने भनेर यहाँनिर अब हामीले छुट्टै लजिक बिल्ड गर्नुपर्छ। जुन जुन कुरा हाम्रो यो लगइनको एपिआईबाट आउँछ अब हामीले त्यसलाई यहाँनिर त्यसको के गर्ने त, त्यसलाई सेभ गर्ने हो कि लगइन चेक गर्ने हो कि होइन, त्यसलाई के गर्ने, अब त्यसको लजिक लेख्नु पऱ्यो हामीले ब्याकएन्डमा। र त्यसको अब चेक हुन्छ है त। यहाँनिर हामीले लजिक लेखेको हुन्छ, ल यो इमेल पासवर्ड चेक गर्ने ठिक छ पहिले, तर यो अब रजिस्टर हुनको लागि हामीले लगइन हुनको लागि त पहिले रजिस्टर हुनु पऱ्यो नि त होइन। यो पहिले रजिस्टर भइसकेको छ भने मात्र हाम्रो यो लगइन हुन्छ। जसका लागि अब के हुन्छ, हाम्रो ब्याकएन्डमा अर्को एउटा कम्पोनेन्ट हुन्छ, त्यसलाई भन्छ हामी डाटाबेस होइन। यसको यो छुट्टै छ है त।
ब्याकएन्ड भनेको हाम्रो लजिक बिल्डिङ लेख्ने ठाउँ भयो र डेटाबेस भनेको हाम्रो डेटा स्टोर हुने ठाउँ। र लगइन चेक गर्नको लागि हाम्रो सुरुमा डेटाबेसमा त्यो पहिले रजिस्टर भएर त्यसको डेटाहरू हाम्रो भइसक्नु परेको हुन्छ। यहाँ मैले लेख्थेँ है त डेटाबेस भनेर, डेटाबेस र ब्याकएन्डको हाम्रो यहाँ लजिक लेखेको हुन्छ। अब हाम्रो डेटाबेसमा यसको डेटा ठिक छ कि छैन त भनेर चेक गर्नु पऱ्यो। र ब्याकएन्डले फेरि यहाँनिर हाम्रो डेटाबेससँग कनेक्सन हुन्छ है त। हाम्रो ब्याकएन्ड र डेटाबेसको हामीले अहिले हाम्रो मनको कोर्समा चाहिँ मङ्गुज, तपाईँहरूले पहिले कुन गर्नुभएको थियो? मङ्गुजै गर्नुभएको थियो, ठिक छ है त। हाम्रो यहाँ चाहिँ हाम्रो मङ्गुज युज गरेर हामी यहाँनिर डेटाबेस र ब्याकएन्डको हामीले कनेक्सन गराएको हुन्छ होइन। त्यो कनेक्सनबाट ब्याकएन्डले चेक गर्छ है त, यहाँनिर पहिले त्यो डेटा एक्जिस्ट गर्छ कि गर्दैन भनेर त्यो चेक गर्नु पऱ्यो। र त्यो चेक गरिसकेपछि बल्ल अब हाम्रो यहाँबाट रेस्पोन्स जान्छ है त ब्याकएन्डमा, यो तपाईँको डेटा छ है त, तपाईँ लगइन हुन पाउनुभयो भनेर त्यो रेस्पोन्स जाने यहाँबाट यहाँनिर चेक हुन्छ र चेक भएर यहाँनिर फेरि रेस्पोन्स पठाउँछ, ठिक छ। यो समय एउटा भयो है त। अब डेटाबेसको कुरा गर्दाखेरि अब हाम्रो सुरु ब्याकएन्डकै कुरा गरौँ है त। ब्याकएन्डमा हाम्रो लजिक बिल्डिङ भयो, लजिक बिल्डिङले हाम्रो डेटाबेससम्म कनेक्सन गरेर चेक गर्छ। र डेटाबेस भनेको हाम्रो टु टाइप्स हुन्छ है त, एउटा रिलेसनल र एउटा नन रिलेसनल। हामीले पढ्ने भनेको हामीले नन रिलेसनल पढ्छौँ, मङ्गोडिबी। तपाईँहरूले मङ्गोडिबी नै युज गर्नुभएको थियो होला होइन, मन भनेपछि, ठिक छ।
यो माइसक्वेल पनि भयो।
माइएसक्युएल।
त्यति बेला।
हेलो, त्यो लिङ्क मैले पर्खाइ त कुन ग्रुपमा हाल्ने नै थाहा पाइनँ है त। पख म तिमीलाई पठाइदिन्छु, तिमी सेयर गरिदेऊ ल। ल ल ठिकै छ, हामी यही कुरा है त डेटाबेसमै। फेरि डेटाबेस भनेको हाम्रो टु टाइप्सको कुरा हुँदै थियो है। डेटाबेस भनेको एउटा रिलेसनल डेटाबेस, एउटा नन रिलेसनल डेटाबेस। अब चिनी चाहिँ राख्नु पऱ्यो है त, हामीले यहाँ relational data non relational database use गरे पनि दुइटाको डिफ्रेन्स के छ त भनेर। रिलेसनल डेटाबेस भनेको हाम्रो जेनरली टेबुलर फर्मेटमा जुन हुन्छ नि त्यसलाई बुझिन्छ है त। जुन पनि हाम्रो टेबुलर फर्मेटमा हाम्रो यस्तो यो टेबुलर फर्मेटमा भएको डेटाबेस चाहिँ हाम्रो सबै रिलेसनल डेटाबेस हो है त। अब यसको फाइदा पनि छ, बेफाइदा पनि छ है त। दुइटैको आफ्नो आफ्नो फाइदा हुन्छ बेग्ला बेग्लै भइसकेपछि। सुरुमा यसमै कुरा गरौँ है त रिलेसनल डेटाबेसको। रिलेसनल डेटाबेसमा भनेको हाम्रो एउटा फर्स्ट भनेको हाम्रो टेबुलर फर्ममा डेटा बस्छ है त। अनि यसमा रो र कोलम हुन्छ, हेर्नुहुन्छ भने तपाईँको एक्स्ट्रा फिल्ड लाउन मिल्दैन, ठिक छ। मैले यहाँ सुरुमा यहाँनिर आइडी, यहाँनिर नेम र यहाँनिर पासवर्ड अथवा सरनेम केही छ है। यो छ भने हाम्रो होल टेबलभरि यही एउटा फर्मेट हामीले कपी गर्नुपर्छ है त, सबै यही मात्र युज हुनुपर्छ यो टेबलभरि, ठिक छ। हामीले यो कुनै युनिक युज गर्न पाइएन है त। तर नन रिलेसनल डेटाबेसमा हाम्रो यसरी डाटा स्टोर हुँदैन, हाम्रो अब्जेक्ट फर्म भन्छ है त, जेसन फर्म भन्छ। त्यो कसरी स्टोर हुन्छ भन्दाखेरि अब्जेक्ट, तपाईँले अब्जेक्ट थाहा छ नि, की भ्यालु पेयर भनेर है त। हाम्रो की भ्यालु पेयरमा कसरी स्टोर हुन्छ भन्दाखेरि अब्जेक्ट की है त, यसरी हाम्रो जेसन फर्मेटमा स्टोर हुन्छ, ठिक छ। यो इन्भर्टेड कमामा हालिएको हुन्छ। र यो यसमा र यसमा के फाइदा छ भन्दाखेरि मैले अब यो हरेक डेटा यहाँनिर के हुन्छ, यहाँनिर symbol number 1, name Ramesh, password एउटा केही हुन्छ होइन, सबैमा त्यही सेम फिल्ड लाग्ने भयो है त। यहाँनिर सबैमा मैले आइडी नेम पासवर्ड, मलाई यहाँनिर छुट्टै यसको चाहिँ मलाई एड्रेस हाल्न मन लाग्यो भने मिलेन है त। यो हामीलाई फ्लेक्सिबिलिटी छैन हाम्रो रिलेसनल डेटाबेसमा। तर नन रिलेसनल डेटाबेसमा मैले इच यो यस्तो अब्जेक्टमा बेग्ला बेग्लै खालको डेटा युज गर्न पाएँ, ठिक छ। हाम्रो यो चाहिँ कलेक्सन भएर बस्छ है त। एउटा हाम्रो यो युजरको टेबल थियो है त, यो युजर इन्फर्मेसनको लगइन इन्फर्मेसनको टेबल थियो। त्यस्तै हाम्रो यहाँनिर लगइन इन्फर्मेसनको यो पनि एउटा कलेक्सन हुन्छ। यो कलेक्सनभित्रमा चाहिँ यो हाम्रो इच आइटम है त। यो इच आइटम यहाँ चाहिँ यसरी इच आइटम 1 हुन्छ इक्जाम्पलको लागि, यहाँ रमेश हुन्छ, यहाँ पासवर्ड हुन्छ केही, ठिक छ। यस्तै हुन्छ यहाँनिर। अब 2 अर्को एउटा नाम हुन्छ र यसरी पासवर्ड हुन्छ। फिल्ड यहाँनिर पहिले डिटरमाइन्ड भयो क्या, एक्स्ट्रा डाटा मैले हाल्न पाइनँ। यो के को हो, युजर लगइनको टेबल हो। अब यो पनि हाम्रो त्यस्तै युजर लगइनको लागि हामीले सेभ गर्नको लागि युजर टेबल बनायौँ, युजर टेबल कलेक्सन हो हाम्रो यो। अब त्यसो मैले फर्स्टमा के राखेँ, यसरी नै अब्जेक्टमा यसरी राखेँ पासवर्ड। फर्स्ट कलममा मैले उस्तै छ है त, यसको नि आइडी युनिक आइडी चाहिँ हुन्छ, मैले युनिक आइडी लेखेको छैन, युनिक आइडी यहाँनिर आफै क्रिएट जेनेरेट हुन्छ। नेक्स्ट यसरी सेभ भयो, फर्स्ट डेटा यसरी सेभ भयो। तर सेकेन्ड डेटामा मलाई के एउटा नयाँ इन्फर्मेसन एड गर्न मन लाग्यो, ठिक छ। सेकेन्डमा मलाई यसको नेम, अब यसको हरि हो यसको नेम, यसको पासवर्ड यस्तै केही छ, र यसको चाहिँ मलाई जेन्डर पनि सेभ गर्न मन लाग्यो है त, जेन्डर पनि सेभ गर्न मन लाग्यो। यो हामीलाई फ्लेक्सिबल छ, ठिक छ। हाम्रो बेग्लै बेग्लै डेटाको पनि हामीले बेग्ला बेग्लै डेटाको पनि हामीले यसरी युनिक एक्स्ट्रा फिल्ड हामीले सेभ गर्न पाइयो है त, एउटै कलेक्सनमा पनि। त्यो हाम्रो यो यसको फाइदा भयो है त, यिनी एउटा फाइदामै पर्छ। र हामीले एउटा यहाँनिर केही एउटा यसको एक्स्ट्रा यो हाल्नु पऱ्यो है त, यसको लागि यो फिल्ड, यसमा नि एक्स्ट्रा फिल्ड त हाल्न मिल्छ, तर त्यसको लागि हामीले रिमाइग्रेट गर्नुपर्ने हुन्छ है त। माइग्रेट फेरि रिमाइग्रेट गरेर फेरि हाल्नुपर्ने हुन्छ, त्यो चाहिँ सुरुदेखि नै पोसिबल हुँदैन है त। हाम्रो यो चाहिँ सुरुदेखि नै इच एन्ड एभ्रीमा युनिक हाल्ने पोसिबल हुन्छ, त्यो एउटा फाइदा भयो। अनि अर्को हुन्छ कुन डेटाबेस के को लागि फाइदा, यो रिलेसनल डेटाबेस भएपछि अर्को फाइदा हुन्छ फिक्सै रिलेसनल है त। यसमा प्यारेन्ट चाइल्ड रिलेसनल, एउटा टेबलदेखि अर्को टेबलमा यसको रिलेसन लाउन मिल्छ, ठिक छ। यो टेबल हुन्छ, नेक्स्ट टेबल यस्तै हाम्रो युजर अनि अर्को प्रोडक्ट भयो भने यो प्रोडक्ट यसरी हाम्रो यो दुईवटा बिचको प्यारेन्ट चाइल्ड रिलेसनसिप होइन, यस्तो ग्रान्ड प्यारेन्ट रिलेसनसिप यसरी लाउन मिल्छ। हाम्रोमा त्यो हुँदैन है त, यो मोङ्गोमा त्यसरी हामीले प्यारेन्ट चाइल्ड रिलेसनसिप भन्ने चाहिँ हुँदैन। त्यसको लागि हामीले के छ भन्दाखेरि रिफरेन्स गरेर गर्नुपर्ने हुन्छ है त। यहाँनिर स्किमा बनाउँदाखेरि रिफरेन्स मोडल हालेर हामीले जोड्ने गर्छौँ एउटा कलेक्सनदेखि अर्को कलेक्सनलाई। अर्को भनेको स्केलिङको कुरा आउँछ है त। अब तपाईँले कस्तो खालको डेटासँग डिल गर्ने हो त्यो अनुसार पनि तपाईँले डेटाबेस चुज गर्नुपऱ्यो। तपाईँको कस्तो भन्नु ब्याङ्कहरूको हुन्छ नि स्ट्रिक्ट डाटा हो, त्यस्तो स्ट्रिक्ट खालको डेटाहरूसँग फलो गर्ने भए तपाईँले यो गर्नुपऱ्यो, किनकि यसमा प्यारेन्ट चाइल्ड रिलेसनसिप हुन्छ, यो डेटाहरूसँग खेल्नको लागि यो राम्रो हो। तपाईँलाई फ्लेक्सिबल डेटा चाहियो होइन, लार्ज नम्बर अफ डेटाहरू स्टोर गर्नु पऱ्यो भने तपाईँलाई यो खालको सजिलो भयो। लार्ज नम्बर खालको कस्तो भयो, तपाईँको भिडियो अथवा अडियोहरूको डेटा हुन्छ नि, भिडियोको वेबसाइट हुन्छ तपाईँको युट्युब जस्तो भिडियोको वेबसाइट भयो होइन, हो त्यस्तो छ भने चाहिँ हामीलाई यसमा सजिलो हुन्छ। भर्टिकल स्केलिङ र होरिजेन्टल स्केलिङ भन्छ। भर्टिकल स्केलिङ भनेको चाहिँ तपाईँले यो सबै डेटाबेस चलाउन पनि त एउटा कहीँ स्टोर भएको हुन्छ नि त होइन, क्लाउडमा। त्यो क्लाउडमा त्यो स्टोर भएको ठाउँलाई चलाउन पनि हामीलाई ऱ्याम चाहिन्छ नि त होइन, ऱ्याम चाहिएको हुन्छ। हो त चलाउँदाखेरि अब ऱ्यामहरू खाने, यसको लागि चाहिँ हामीले ऱ्यामहरू बढाउन सजिलै सक्छौँ है त, ठिक छ। ऱ्याम अपग्रेड यसको यो भरिँदै गएपछि क्यापेसिटी हामीले ऱ्यामहरू थप्ने त्यो सर्भरको, अनि यसलाई अझै फास्ट बनाउने हुन्छ। तर यसमा चाहिँ हामीले कस्तो हुन्छ भने होरिजेन्टल स्केलिङ भन्नाले यसको चाहिँ हामीले सुरुमा एउटा मात्र सर्भर, एउटा मात्र कलेक्सनले यसलाई ह्यान्डल गर्दै थियो भने हाम्रो लार्ज नम्बर अफ डाटा भइसकेपछि फेरि अर्को सर्भरले पनि यसैलाई यही डाटाबेसलाई ह्यान्डल गर्ने, ठिक छ। पुरै एउटा नयाँ सर्भर हामीले इन्ट्रोड्युस गराउन मिल्छ क्या यसमा चाहिँ, मल्टिपल सर्भरले एउटै कलेक्सनलाई ह्यान्डल गर्न मिल्छ धेरै ठुलो भइसकेपछि। यसरी होरिजेन्टल स्केलिङ भन्छ है त त्यसलाई। त्यही भएर यो लार्ज नम्बर अफ त्यस्तो भिडियो अडियो डाटाको लागि राम्रो हो।
त्यो रिलेसनल चाहिँ कुनै पनि हामीलाई यो चाहिँ यदि थाहा छ भने चाहिँ त्यतिखेर चाहिँ युज गर्ने, यो मात्रै चलाउँछु भनेर क्या।
हजुर के भन्नुभयो?
जस्तै आइडी नेम पासवर्ड बाहेक अरू केही हाल्दिनँ भनेर मात्रै रिलेसन चलाउने।
होइन, त्यो जेनरली नमिल्ने हो, तर हामीले त्यहाँनिर माइग्रेसन रिमाइग्रेसन गराउन मिल्छ नि त सिक्वलाइजहरू युज गरेर त। त्यो तपाईँले भित्र क्वेरी गरेर चाहिँ नमिले तापनि क्वेरीमा चाहिँ तपाईँले फेरि ड्रप गरेर फेरि रिक्रिएट गर्नु पऱ्यो होइन।
तर तपाईँले सिक्वलाइजमा चाहिँ रिमाइग्रेट गराएर हरेकचोटि मिल्छ नि त, त्यो प्रब्लम सल्भ हुन्छ है त। अहिले टेक्निकहरू धेरै छ, ड्रब्याक भए पनि। नेक्स्ट भनेको फर्स्ट क्लासमा यस्तै है त, हामी जाभा स्क्रिप्टमा चाहिँ भोलिदेखि छिरौँ, के कसरी काम गर्छ भनेर त्यही है। तपाईँहरूको पनि क्वेरी होला केही होइन, त्यो सोद्धा भयो आजको क्लासमा। अनि केही छ भने सोध्नुहोस् है त।
अनि यो एसक्युएल र नो एसक्युएल भनेको चाहिँ के हो?
यही हो है त, एसक्युएल भनेको रिलेसनल डाटाबेस भयो, नो एसक्युएल भनेको नन रिलेसनल भयो है त।
रिलेसनल एसक्युएल।
यसैलाई हामी एसक्युएल अर्को नेम हो यसको, यसलाई नै हामी एसक्युएल डाटाबेस भनेछौँ, यसलाई हामी नन एसक्युएल डाटाबेस भन्छौँ। नन एसक्युएल भन्नाले यो जेसन फर्मेटमा हुन्छ है त। जेसन फर्मेट भनेको ठ्याक्कै अब्जेक्ट जस्तै हुन्छ जाभा स्क्रिप्टको। अब्जेक्टमा चाहिँ हाम्रो कीमा चाहिँ इन्भर्टेड कमा हुँदैन थियो डबल, यसमा चाहिँ हुन्छ, त्यति मात्र डिफ्रेन्स छ। बिगिनर फ्रेन्डली नै हो, सबैजना बिगिनरै छौँ, बिगिनर फ्रेन्डली नै हो है त। यहाँ कसले सोध्नु भएको छ, सबैले जाभा स्क्रिप्टबाट स्टार्ट हुन्छ, बिगिनर फ्रेन्डली नै हो। तपाईँहरूलाई पनि जाभा स्क्रिप्टबाटै स्टार्ट गर्नुपर्छ कि के भोलि हामी? हजुर,
हुन्छ, गर्नु।
यो डाटाबेसमा चाहिँ कुन यो
मङ्गो डिबी त्यो गर्दैनौँ, मनमा हामी मङ्गो युज गर्छौँ।
पोस्टग्रेस।
नेक्स्ट भनेको एचटिटिपी रिक्वेस्ट अनि अर्को स्ट्याटस कोड है त। स्ट्याटस कोडहरूको बारेमा थोरै कुरा गरौँ। तपाईँहरूले युज गर्नुभएको छ है स्ट्याटस कोड? स्ट्याटस कोड चाहिँ कस्तो भन्दाखेरि हामीले फ्रन्ट इन्डलाई कम्युनिकेट गर्दाखेरि युज हुने है त। फ्रन्ट इन्डले केही डेटा पठायो भने ब्याक इन्डमा त्यसले आफै थाहा पाउँदैन है त के गर्ने भनेर, त्यहाँबाट हामीले केही रेस्पोन्स पठाउनु पऱ्यो नि त ब्याक इन्डले। त्यो रेस्पोन्स पठाउने चाहिँ कसरी भन्दाखेरि हामीले कोडमा पठाउने है त। कोड हुन्छ है त, त्यो कोड चाहिँ 3 डिजिटको कोड हुन्छ र त्यो कोड चाहिँ बुझ्छ है त हाम्रो फ्रन्ट इन्डले, यसले के भनेको छ भनेर। त्यस्तै अब हाम्रो कोडहरू के कस्तो हुन्छ त्यो एक दुईवटा हेरौँ। हाम्रो 3 डिजिटको कोडमा भनेको फर्स्टमा 1 1 2 देखि स्टार्ट भएको कोडहरू 200को रेन्जमा रहेकोहरू सक्सेसको लागि हुन्छ, ठिक छ। यो भनेको के त भन्दाखेरि मैले सपोज यो लगइन गरेँ है त, लगइनको फर्म सबमिट गरेँ, लगइनको फर्म सबमिट गरेर एपिआईले ब्याकइन्डमा गयो, यसले चेक गर्यो है त। चेक गरेर यो मेरो डाटाबेसमा पनि यसको डेटा छ र यसको आइडी पासवर्ड पनि मिलेको छ। अब त्यसले के गर्नु पर्यो, यसले यो अब सक्सेस कोड पठाउँछ है त, यसले 200 भनेर यसले रेस्पोन्समा पठाउँछ यसलाई। र 200 आइसकेपछि यसले के बुझ्छ, यसको यो राइट भएछ, यसको यो लगइन गर्न मिल्यो भनेर पठाउँछ है त। स्ट्याटस कोडले हो त्यसरी हेल्प गर्छ कम्युनिकेट गर्न ब्याक एन्ड र फ्रन्ट एन्ड बिच। र हाम्रो 200को 2 प्लस अब 200को रेन्जमा है त, 200को रेन्जमा कुनै पनि हजुर
200ले के गर्छ अरे? 200ले के गर्छ अरे? स्ट्याटस कोडले फेरि भन्नु।
सक्सेस मेसेज है त। 200 कोड भनेको के भनेको, तपाईँले केही पनि डाटा एक्सन पर्फर्म गर्नुभयो त फ्रन्ट एन्डबाट, चाहे यो लगइन सबमिट गर्ने होस् अथवा क्रिएट युजर होस् होइन, रजिस्टर होस्, जे पनि तपाईँले एक्सन पठाउनु भयो, अब त्यो कहाँ जान्छ, ब्याकएन्डमा जान्छ, एपिआईले ब्याकएन्डमा लग्छ र ब्याकएन्डले त्यसको लजिक चेक गर्छ है त, त्यो गर्न मिल्यो कि मिलेन। यो केसमा हाम्रो लगइनको छ, अब लगइन चेक गर्छ, डाटाबेसमा इमेल पनि एक्जिस्ट गर्छ, पासवर्ड पनि म्याच गर्छ भने अब त्यसले स्ट्याटस कोड पठाइन्छ है त। हामीले आफै त्यो सेट गर्नुपर्छ। रेस्पोन्समा स्ट्याटस कोड 200 पठाइदिइसकेपछि 200को मिनिङ चाहिँ यो सक्सेसफुल भयो है त, यो एक्सन तपाईँको सक्सेसफुल भयो भनेर यसले इन्फर्मेसन त्यो पाउँछ है त, 200 पठायो भने त्यो हो है त। अब यस्तै अरू अरू कामको लागि 200को रेन्जमा आयो भने तपाईँले सक्सेसफुल भयो भनेर बुझ्नु पऱ्यो, त्यति हो। नेक्स्ट भनेको 300को केसमा 3को रेन्जमा आउँछ। 3को रेन्जमा पठाउनु भयो भने चाहिँ तपाईँले रिडाइरेक्ट भन्ने हुन्छ नि, तपाईँले मुभीहरू डाउनलोड गर्दाखेरि कहिलेकाहीँ मुभीहरू डाउनलोड गर्दाखेरि तपाईँले अर्को वेबसाइटमा फालिदिन्छ नि, अथवा के डाउनलोड गर्दाखेरि हो त भनेको चाहिँ रिडाइरेक्ट भएको होइन आफ्नो वेबसाइटमा। तपाईँले यहाँबाट केही एक्सन पर्फर्म गर्नुभयो अनि एपिआईलाई पठाउनु भयो त, रिडाइरेक्ट विभिन्न कारणले हुनसक्छ। अब यसले अर्को वेबसाइटमा फालिदिनु पऱ्यो, त्यसरी रिडाइरेक्ट गर्नु पऱ्यो भने 300को मेसेज पठाउँछ है त, ठिक छ। 300को मेसेज पठाउँछ, 300को मेसेज पठाइसकेपछि यसले अर्को राउटमा फालिदिन्छ, हो त्यसरी है त। 300 पठायो भने तपाईँको रिडाइरेक्ट भयो भनेर बुझिनु पऱ्यो। रिडाइरेक्ट गर्नु छ भने तपाईँले 300मा पठाउनु पऱ्यो है त। नेक्स्ट भनेको 4को रेन्जमा हुन्छ है त।
4को रेन्जमा भनेको हामीले क्लाइन्टको इरोर भनेर बुझिन्छ है त। केही कारणले क्लाइन्टले अथवा यहाँनिर मैले मिस्टेक इमेल हालेँ अथवा मिस्टेक पासवर्ड हालेँ, त्यस्तै क्लाइन्टले केही गरेको मिस्टेकले आउने, हामीले यहाँ पठायौँ, यही यसरी नै मैले मिस्टेक हालेर पठाएँ र त्यो ब्याकएन्डबाट पुग्यो अनि उसले ट्राई गर्छ त्यो चेक गर्न मिलेन भने तपाईँको क्लाइन्टको मिस्टेकले नमिलेको हो नि त त्यो एक्सन। र त्यो कारणमा चाहिँ हामीले 400को रेन्जमा पठाउनु पऱ्यो हामीले स्ट्याटस कोड। र नेक्स्ट हुन्छ हाम्रो जेनरली चाहिने म्याक्सिमम् 500 भन्ने हुन्छ। हामीले म्याक्सिमम् युज गर्ने चाहिँ यति है त, 2 4 5 होइन। 200 सक्सेस धेरै चाहिन्छ, फेल भनेर धेरै चाहिन्छ। अनि 5 भनेको चाहिँ सर्भरको इरोर है त। सर्भर इरोर कति बेला हुन्छ, जति बेला नै हुनसक्छ है। सर्भरमा केही इरोर आयो भने लजिकल हामीले मिस्टेक युज गरेको छौँ भने हो त्यस्तो बेला सर्भरले इरोर फाल्छ, हो सर्भर डाउन भएको हुनसक्छ होइन। हो त्यस्तो बेला चाहिँ हामीले 500को रेन्जमा इरोर फाल्नु पऱ्यो है त, 400मा। र यो हाम्रो हुन्छ नि अनअथराइज एक्सेस भन्ने होइन, कोही कोही अब कुनै कुनै वेबसाइट हामीले अनअथराइज एक्सेस त्यो सबै 400को रेन्जमा फालिन्छ है। तपाईँहरूले कहिलेकाहीँ 404 पेज not found भन्छ नि, त्यो पनि अब हामीले त्यो जान नमिल्ने राउटमा जान खोजेर हो त्यस्तो भएको है त। त्यो भनेको तपाईँले पाइएन त्यो राउटमा, तपाईँ अथराइज हुनुहुन्न अथवा तपाईँ अथेन्टिकेटेड हुनुहुन्न त्यो राउटमा जानको लागि, त्यही भएर तपाईँको 404 पेज इरोर आयो।
त्यो कुनै पनि कन्टेन्ट भेटेन भनेको 400 कोड खाने होइन।
त्यही त, तपाईँको त्यो राउट तपाईँले एक्सेस गर्न पाउनु भएन नि त, अथवा तपाईँको लागि होइन त्यो राउट भनेर।
एक्सेस नगर्नु पाउनु भनेको अनअथराइज होइन। अनअथराइज भने फेरि 401 होइन र त्यो।
अनअथराइजको लागि ठिकै छ, यस्तो हुन्छ है त। 404 भनेको पेज not फाउन्डको लागि युज हुन्छ होइन, तपाईँले त जान नपाउने पेजको लागि। अब 401 भनेको अनअथराइज एक्सेस भन्छ होइन, तपाईँले लगइन गरेर जानु पर्थ्यो अथवा तपाईँको केही स्पेसिफिक रोल हुनुपर्थ्यो, हो त्यसको लागि है त 401 चाहिँ। अब यो यस्तो है त, अब फेरि यो 200 300 400 500 त हामीले आफैले ब्याकएन्डमा बिल्ड गर्ने कुरा हो नि त। यो भनेको मान्यता हो है त, भनेको सबैले हामीले यो युज गर्छौँ है त, सक्सेसको लागि त्यो स्ट्यान्डर्डाइजेसन गरेको मात्र हो है त। यो तपाईँले अब यसको सक्सेसको ठाउँमा तपाईँले 400 पनि त पठाउन त सक्नुहुन्छ नि त होइन, तर त ब्याड कम्युनिकेसन भयो नि, तपाईँले सेन्ड त अवश्य गर्न सक्नुहुन्छ, किनकि हामीले आफै लेख्छौँ कोड, 200को लेख्ने ठाउँमा 4 लेख्दिनँ किन सक्दैनौँ, सक्छौँ, तर त्यो चाहिँ ब्याड कम्युनिकेसन भयो है त। कम्युनिकेसन रङ जान्छ, तपाईँले अब फ्रन्ट एन्डमा अर्कै खालको 400 आउँदाखेरि चाहिँ इरोर देखाउने भनेर हुन्छ नि त होइन, हो त्यो सेट भएको हुन्छ। तर तपाईँको सक्सेस हुँदा पनि हरेकचोटि इरोर देखाउँछ, तर ब्याकएन्डमा चाहिँ डाटा चाहिँ त्यस्तो छिर्न चाहिँ छिर्छ है त। यो चाहिँ तपाईँले आफूले हामीले फलो गर्ने स्ट्यान्डर्ड तरिका चाहिँ हो, ठिक छ। अब हाम्रो भोलिदेखि चाहिँ जेएस सुरु हुन्छ है त, जाभा स्क्रिप्ट सिधै। अर्को भनेको मेथडहरूको बारेमा पनि थोरै कुरा गरौँ है त आजै। मेथडहरू भनेको थाहा छ नि तपाईँलाई, युज गर्नुभएको थियो मेथड? हरेकले युज त गरेको होला। हाम्रो जेनरली युज हुने भनेको गेट, पोस्ट, डिलिट, प्याच, एउटा के छुट्यो पर्छ पुट। ल फर्स्टमा भनेको हामीले यो डेटा सेन्ड गर्छौँ है त। यो डेटा सेन्ड गर्नको लागि एपिआईबाट सेन्ड गर्छौँ, तर यो सेन्ड गर्दा पनि कुन तरिकाले सेन्ड गर्ने भनेर मेथड भनेको त्यही त, कसरी सेन्ड गर्ने, केमा सेन्ड गर्ने, यसलाई के पर्पोजको लागि सेन्ड गर्ने भनेर सुरुमा डिफाइन गर्नु पऱ्यो है त। यो पर्पोज यसको चाहिँ मेथडले डिफाइन गर्छ है त, ठिक छ। गेट भनेको तपाईँले के यहाँ हेर्दै फेरि बुझिन्छ, केही कुरा पनि तपाईँले ब्याकएन्डबाट एक्सेस पाउनुपर्ने छ भने, ल्याउनु पर्ने छ भने डेटा, त्यसको लागि हामीले गेट युज गर्नु पऱ्यो। पोस्ट भनेको छ नेक्स्ट, पोस्ट भनेको हामीले ब्याकएन्डमा केही पनि डेटा सेन्ड गर्नु छ भने चाहिँ हामीले पोस्ट युज गर्नु पऱ्यो। हामीले जुनसुकै डाटा होस्, फर्मबाट होस्, फर्मबाट हामीले गर्दाखेरि ब्याकएन्डमा डाटा सेन्ड गर्दाखेरि हामी पोस्टबाट गर्छौँ। डिलिट भनेको डिलिट गर्ने एक्सन हामीले पठाउनु पर्यो भने एपिआईबाट हामीले डिलिटबाट गर्ने र प्याच भनेको हामीले पार्सियल एडिट भनेर बुझिन्छ है त। पार्सियल एडिट गर्नु पर्यो भने हाम्रो यो इक्जाम्पलको लागि र हाम्रो यो युजर क्रेडेन्सियल यसरी यहाँ सेभ भएर बसेको छ होइन, यसरी नेम र पासवर्ड भनेर बेस सेभ भएको छ। मैले अब नेम मात्र चेन्ज गर्नुपर्ने पठाउनु पऱ्यो भने प्याचमा गर्नु पऱ्यो र पुटमा गर्नु पऱ्यो भने चाहिँ नेम र पासवर्ड एकैचोटि मैले दुइटै चेन्ज गर्नु पऱ्यो भने पुटबाट गर्नु पऱ्यो। र यो पनि स्ट्याटस कोड जस्तै है त, स्ट्यान्डर्डाइजेसन हो है त। तपाईँले स्ट्यान्डर्डाइजेसन हो, तपाईँले यताको यता यताको यता गरिदिन चाहिँ पाउनुहुन्छ है त। अप्रोच चाहिँ तर त गलत भयो है त।
यो प्याच चाहिँ जेनरली हामी चलाएको हुँदैन नि त।
त्यो नचलाउँदा भयो। अब तपाईँले पुटबाटै गरेर स्प्रेड अपरेटर युज गरेर अथवा पार्सियली अपडेट मात्र गर्न मिल्छ नि त होइन। हामीले बिचमा मङ्गुजबाट पार्सियली अपडेट गर्ने उयो हालेर पार्सियली अपडेट गर्न मिल्यो मिल्न त, तर यसको जेनरल युज चाहिँ यसको लागि हो भनेर बुझ्नु पऱ्यो।
प्याचहरू चाहिँ कस्तो भन्नुभयो
पार्सियल एडिटको लागि हाम्रो फुल एउटा डेटा हुन्छ नि त, नेम पासवर्ड जेन्डर छ होइन, मैले यसको जेन्डर मात्र चेन्ज गर्नु पऱ्यो भने मैले प्याचबाट सेन्ड गर्नु पऱ्यो क्या। अब मैले होल चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो सबै होल डेटा नेम पनि पासवर्ड पनि यो पनि यो चाहिँ मैले अब पुटबाट सेन्ड गर्दा राम्रो है त, पुटबाट हो त्यो। गेट भनेको र म्याक्सिमम् भनेको यो गेट भनेको चाहिँ यो सबै गेटबाट हुन्छ है त। यो हामीले देखेको यहाँबाट थोरै थोरै डेटा पनि सबै यो आफै गेटबाट आउँछ होइन। यस डेटाबेसबाट आउने सबै डेटा गेटबाट आउँछ। पोस्ट भनेको सेन्ड गर्ने, डिलिट भनेको डिलिट गर्ने र प्याच भनेको एडिट गर्ने पार्सियल्ली र पुट भनेको कम्प्लिटली रिप्लेस अथवा कम्प्लिटली एडिट गर्ने। हाम्रो जेनरल बेसिक कन्सेप्ट चाहिँ यस्तै यस्तै छ आजको लागि।
अस्ति मैले त्यहाँ एमसिक्यूमा दिएको थिएँ होला कि, एमसिक्यूमा दिएको थिएँ होइन, आइडेम्पोटेन्ट भनेको कुन चाहिँ हुन्छ मेथडबाट भनेर, आइडेम्पोटेन्ट आइडेम्पोटेन्ट
हजुर, के इम्पोर्टेन्ट? IT
पुट र गेट हुन्छ तर पुट
त्यही त, पुट र गेटमा कुन बेस्ट हुन्छ
आइडेम्पोटेन्ट
मोस्टली चलाउने होइन?
पुट र गेटमा कुन राम्रो भन्नुभएको?
पुट र गेट आइडेम्पोटेन्टहरू चाहिँ मोस्टली रिपिटेड भनिरहेको थियो क्या, गेट र पुट होइन, गेट र पुट।
गेट र पुट
अनि तपाईँको बोली नै बुझिनँ हौ, के बोल्नुभएको नि,
आइडेम्पोटेन्ट भनेको चाहिँ कुन चाहिँ हो, गेट कि पुट भनेर मोस्टली थियो क्या क्वेसन एमसिक्यूमा।
के
आइडेम्पोटेन्ट।
कस्तो आइडी मैले बुझिनँ हौ उहाँले बोल्नुभएको। ए ID important refers to the A तपाईँले मल्टिपल गर्दा पनि चेन्ज नआउने,
त्यो क्वेसन यस्तै थियो क्या एमसिक्यूमा, जे सानो कुन चाहिँ चाहिँ हो भनेर।
दुइटैमा त्यस्तो फरक पर्दैन है त। गेट पनि तपाईँले जतिचोटि गर्दा पनि त्यसले डेटालाई केही असर गर्दैन, पुट पनि तपाईँले ह्यान्डल गर्नु पऱ्यो त्यही अनुसार असर गर्दैन है त। तपाईँले पुटलाई पनि ह्यान्डल गर्दा चाहिँ मस्ट चाहिँ अब गेटै हो टिकै लाउनु पर्दा चाहिँ, तर पुटलाई पनि ह्यान्डल गर्दा चाहिँ हुन्छ। त्यो एजेक्सको लागि नेक्स्ट भनेको अब के हेरौँ आज, पर्खिनु है त।
हाम्रो रोड म्याप चाहिँ के कस्तो छ दाइ यो 3 मन्थको कोर्स होइन?
3 मन्थको हो। तपाईँहरूलाई अब HTML JavaScript HTML CSS पर्दैन, त्यसमा जाभास्क्रिप्टदेखि हाम्रो सुरु हुन्छ।
एचटिएमएल सिएसएस चाहिँ आफै सिक्नु पऱ्यो।
जाभास्क्रिप्ट पनि तपाईँहरूको जाभास्क्रिप्ट चाहिँ कस्तो बेसिकबाटै जान्छ होला होइन? ल ठिक छ, जाभास्क्रिप्ट बेसिकबाटै जान्छ। त्यसपछि जाभास्क्रिप्टको ES6 सम्म पुगेपछि हाम्रो उयो रियाक्टमा जाने, कम्पोनेन्टहरू बनाउने, युआईहरू बनाउने रियाक्ट कम्पोनेन्ट युज गरेर, त्यसपछि नोडमा एपिआई बनाउने, अनि त्यो नोडमा एपिआई बनिसकेपछि पोस्टम्यानबाट टेस्ट गर्छौँ त्यसमा चाहिँ, अनि नोडमा कम्प्लिट भइसकेपछि फेरि रियाक्टमा आएर त्यसलाई कनेक्ट गराउने, फेरि डेटाहरू ह्यान्डल गर्ने यताबाट फेरि एपिआई कनेक्ट गराएर। फ्रन्ट एन्डमा हामीले त युआई मात्र हुन्छ, त्यसमा हामीले फेरि अब एपिआई सहितको कनेक्सन गराउनु पऱ्यो, त्यसरी जान्छ। यो कोडको कसले बुझाउनु भन्दै हुन्छ पर्छ नि, कहाँ पुग्यो मेरो हाम्रो स्ट्याटस कोड भनेको कहाँ पुग्यो है त, यो एकचोटि भनिदिइहाल्छु है त, सोध्दै हुनुहुन्थ्यो अनलाइनमा। स्ट्याटस कोड हाम्रो 200, 200को रेन्जमा, 300को रेन्जमा, 400को रेन्जमा र 500को रेन्जमा आउँछ, पठाउनु पऱ्यो है त ब्याकएन्डले फ्रन्ट एन्डलाई। र यो भनेको यो हाम्रो फर्स्ट भनेको ब्याकएन्ड भयो, फ्रन्ट एन्ड यो ब्याकएन्ड भयो है त। हाम्रो फ्रन्ट एन्डबाट कुनै पनि केही एक्सन हामीले पर्फर्म गर्दाखेरि ब्याकएन्डमा डेटा जान्छ र त्यो डेटा गइसकेपछि ब्याकएन्डले केही रेस्पोन्स पठाउँछ है त, यो डेटा केही छ भयो के भयो गर्ने, यो सक्सेस भयो फेल्ड भयो भनेर।
मैले गरेको आफै
र त्यो रेस्पोन्स चाहिँ हामीले कसरी पठाउँछ भन्दाखेरि त्यसरी जुन पाइ त्यही ल्याङ्ग्वेजमा पठाउँदैन है त, कोडको रूपमा पठाउँछ। त्यो चाहिँ जसको चाहिँ 200, 201, 202 यसरी आउँछ है त रेस्पोन्स चाहिँ। र ब्याकएन्डले हामीलाई 200 रेस्पोन्स पठायो भने तपाईँले गरेको एक्सन सक्सेसफुल भयो भनेर बुझ्नु पऱ्यो। अब त्यस्तै गरी तपाईँले केही एउटा एक्सन गर्नुभयो 300 र ब्याकएन्डले त्यसको रेस्पोन्समा 300 पठायो भने यो काम यहाँ हुँदैन अथवा तपाईँ एकछिनको लागि यहाँ नआउनु अर्को पेजमा जानु भनेर त्यसले सेन्ड गरिदिन्छ है त। 300मा भनेको रिडाइरेक्ट हुनु पऱ्यो अर्को पेजमा। र 400 भनेको तपाईँको क्लाइन्टले केही इरोर गर्यो है, तपाईँले क्लाइन्ट अनअथराइज एक्सेस अथवा केही गलत इन्फर्मेसन यहाँनिर टाइप गरेको, गलत क्रेडेन्सियल्स हो, त्यस्तो केसमा हामीले ब्याकएन्डले पठाउने कोड भनेको 400को रेन्जमा हो। र नेक्स्ट भनेको 500को रेन्जमा भनेको सर्भरपट्टि आउने इरोर है त, केही मिस्टेकली इरोर लेखेको छ अथवा सर्भर डाउन छ केही समयको लागि हो, त्यस्तो बेला भनेको 500को रेन्जमा हामीले पठाउने हो। यति छ है त हाम्रो यो स्ट्याटस कोडकोमा। के भन्दै हुन्थ्यो
जस्तो अघि तपाईँले भन्नुभयो नि त, त्यो स्किमाहरूमा स्किमा बनाउँदाखेरि रिफरेन्सहरू लिन्छु नि माथिबाट, त्यो एकपल्ट बुझाइदिनु।
हजुर? ए भनेको अर्को कलेक्सनलाई रिफरेन्स गर्ने,
अर्को कलेक्सनबाट रिफरेन्स लिएर त्यो डाटाहरू तल हाल्छु नि माथि फेरि, हो त क्या।
त्यो पछि डाटाबेस गर्दा चाहिँ बुझिन्छ होइन, तै पनि थोरै ल तपाईँले सोधिहाल्नुभयो गरिहालौँ ल। यस्तो है त, दुइटैमा कम्पेयर गरेर बुझाइन्छ है त, रिलेसनल र नन रिलेसनल। कि हाम्रो मङ्गुजको बुझ्नुभयो खोज्नुभएको यो मङ्गो डिबीको,
मङ्गोडिबीको त मङ्गोडिबीको।
हाम्रो मङ्गो डिबी हामीले जसरी यहाँ टेबल बनाउँछौँ नि उयसमा के भन्छ एसक्युएलमा टेबल बनाउँछौँ नि होइन, हामीले इच टेबल बनाउँछौँ होइन, यसरी टेबल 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 हुन्छ होइन, उयसमा रिलेसनलमा टेबल टेबल हुन्छ र यो बिचको हाम्रो रिलेसन हुन्छ होइन। अब यो हामीले कसरी मङ्गुजमा एचिभ गर्ने भन्नुभयो होइन, हाम्रो मङ्गुजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि भनौँ न मङ्गो डिबीमा चाहिँ कलेक्सन हुन्छ होइन, यहाँभित्र एउटा कलेक्सन यो भयो, यहाँभित्र चाहिँ हाम्रो अब्जेक्टहरू हुन्छ होइन, इच डेटा अब्जेक्टको फर्ममा हुन्छ नि त, यसरी अब्जेक्ट होइन, यो अर्को अर्को अब्जेक्ट मल्टिपल अब्जेक्ट्सहरू हुन्छ होइन। अब त्यस्तै अर्को एउटा कलेक्सन हुन्छ, यसमा पनि अब यसरी नै अब्जेक्ट मल्टिपल अब्जेक्टहरू बसेको हुन्छ होइन। यो युजरको टेबल लगइनको भयो, यो प्रोडक्टको भयो होइन, अब अर्डरको हुन्छ, यसरी हाम्रो हुन्छ र त्यही कुरा यसरी यहाँ टेबल फर्ममा हुन्छ। अब हाम्रो यसको र यसको चाहिँ अब कनेक्सन गराउनु पर्ने हुन्छ नि त होइन, रिलेसनसिप गराउनु पर्ने हुन्छ। ठ्याक्क एटोमिसिटी एटम एसिड प्रोपर्टी भन्छ है त, त्यो मेन्टेन कसरी गराउने भन्दाखेरि अब हामीले यहाँनिर स्किमा बनाउँछौँ है त। यसको लागि स्किमा कसरी बनाइन्छ भन्दाखेरि तपाईँले पछि बनाइन्छ मङ्गुज युज गरेर बनाउनु पनि भएको होला तपाईँलाई याद। हामीले यहाँ फर्स्टमा के के राख्ने भनेर यहाँ डिफाइन गर्छौँ नि त होइन। मेरो यो युजरको स्किमामा यो युजरको स्किमा भयो एक्जाम्पलको लागि, यहाँनिर हाम्रो के हुन्छ युजर नेम हुन्छ होइन, यहाँनिर मेरो पासवर्ड हुन्छ यसरी होइन, पासवर्ड हुन्छ, नेक्स्ट के के हुन्छ भनेर हामीले डिफाइन गरेको हुन्छौँ है त नोडमा हामीले एउटा स्किमा बनाउँदाखेरि एक्जाम्पलको लागि होइन। अब यसमा मैले अर्को यसमा यति चिज सेभ गरेँ, अब हाम्रो अर्को प्रोडक्टको पनि स्किमा छुट्टै बनाउँछौँ होइन। कता गयो, यहाँ छ। अब हामीले यो अरूले नबुझ्न सक्नु होला यो अनलाइनहरूमा पनि, यो छोडिदिनु है त, मैले यहाँ जति सक्नुहुन्छ त्यति हेर्नु, मैले बुझाउन खोज्दैछु। पछि यो ब्याकएन्ड गर्दाखेरि कुरा फेरि आउँछ स्किमा बनाउँदा। अब हामीले यो प्रोडक्टहरूको बनाउँछौँ होइन, प्रोडक्ट बनाउँछौँ। अब यसमा पनि प्रोडक्टको नि डिटेल नेम केही हुन्छ, अब अर्को के हुनसक्छ प्रोडक्टको अब डिस्क्रिप्सन, यस्तै प्राइस होइन। अब हामीलाई एउटा नेक्स्ट चाहिएको हुन्छ भनेको अर्डर गर्ने होइन, अर्डर गर्ने पनि कलेक्सन हामी बनाउँछौँ। अर्डरको नि यसरी बनाउँछौँ है त। अब अर्डरको बनाउँदाखेरि चाहिँ अब हामीले रिफरेन्स गर्नु पऱ्यो क्या, यो अर्डर कसले बनाएको त, यहाँनिर इच मान्छेको नाम लेख्ने हो त होइन नि त। हामीले यहाँनिर युजरको आइडी ल्याएर राख्नु पऱ्यो क्या, यहाँ युजर आइडी भनेर हामीले एउटा राख्छौँ। र युजर आइडी चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो युजरको आइडी हुन्छ त, आइडी चाहिँ हाम्रो अटो जेनेरेट भएर बस्छ, मोङ्गो डिबीमा सेभ भएको हुन्छ, हामीले यहाँनिर क्रिएट नगरे पनि। र त्यो आइडी चाहिँ हामीले यहाँ ल्याएर युजर आइडीमा त्यसलाई यहाँनिर रिफरेन्स गरेर राख्ने, यसरी रिफरेन्स गरेर हामीले त्यो ल अहिलेको लागि यति मात्रै लेख्थेँ है त मैले रिफरेन्समा, यसरी युजर भनेर युजर टेबलमा भएको त्यसको आइडी मैले रिफरेन्स गरेर यसरी राख्ने भनेको। अब यो जतिवटा अर्डर आउँछ नि को कसको आयो त यो युजर आइडीले गरेको भनेर यहाँनिर त्यसको आइडी यहाँनिर सेभ हुन्छ, ठिक छ।
हजुर,
डाइरेक्ट हामीले अब यिनीहरू बिचमा उयो बस्यो क्या, रिलेसन बन्यो क्या। अब हामीले यो युजर आइडीको यहाँनिर युजर आइडी सेभ गरिसकेपछि यो युजर आइडीको एक्स्ट्रा डिटेल हामीले सब पासवर्ड डेटाहरू केही सेभ गरेर राख्नु परेन नि त होइन।
आइडी भएपछि भयो त्यहाँ।
आइडी भइसकेपछि हामीले रिफरेन्समा अब त्यो युजरको सबै डिटेल निकाल्न मिल्यो नि त फेरि नेक्स्टबाट होइन। अब त्यस्तै हामीले यो प्रोडक्ट कुन प्रोडक्ट अर्डर गरौँ भनेर अब हामीले फेरि अब यहाँनिर अर्को प्रोडक्टको हामीले उयो गर्नु पऱ्यो, प्रोडक्टको फेरि त्यसरी नै हामीले रिफरेन्स गरेर कता छ अब यहाँनिर हामीले अब त्यस्तै अब PRODUCT प्रोडक्टको रिफरेन्स गरेर त्यो प्रोडक्टको आइडीलाई प्रोडक्टलाई गर्छौँ, त्यसको प्रोडक्टको आइडीलाई। अनि त्यसपछि अब यो प्रोडक्टको ठ्याक्कै आइडी आएर बसेपछि अब त्यसको नेम प्राइस होइन के थियो त्यो सबै डिटेल आउँछ नि त अब यिनीहरू यहाँ अर्डरमा होइन। अब अर्डरको लागि हामीले छुट्टै ल प्रोडक्टको पनि सबै डिटेल्स, युजर आइडीको पनि सबै डिटेल्स यसरी छुट्टै बनाइराख्नु परेन है त, त्यो भन्न खोजेको है त रिलेसनमा। डाउनलोड तपाईँले नोड जेएस डाउनलोड गरिराख्दा भयो है त, भिएस कोड त छँदैछ होला, नोड जेएसको लेटेस्ट भर्जन।
के को हो?
नोड होला, नोड छैन भने चेक गर्नु न,
होइन,
यहाँ चेक गर्नु, नोड छ भने परेन,
पुरानो गरिदिनु।
फरक पर्दैन है त त्यस्तो।
22।
तपाईँको त्यहाँ इरोर आयो भने चाहिँ तपाईँले नोड डाउनलोड गर्नु पऱ्यो, त्यति हो।
तिनीहरू अपडेट गर्दा हुन्छ।
भर्जन त्यो दुई दिन तल माथि भयो भने त्यस्तो फरक पर्दैन होला नि।
हजुर
त्यो भर्जन क्या 22-23 भयो भने त फरक पर्दैन।
फरक पर्दैन, तपाईँले त्यसमै कन्टिन्यू गरिराख्नु पऱ्यो, जुन छ त्यहीमा कन्टिन्यू गरिराख्नु न, नभए तपाईँले अहिले अपडेट गरेर कन्टिन्यू गर्दा नि भयो। डोमेन वेबसाइट वर्क्समा तपाईँले यो डोमेनहरूकोमा कुरा त बुझ्नु नै भएको होला होइन। यो युनिक डोमेन हुन्छ हरेकको, यो डोमेनमा सर्भरमा हुन्छ, त्यही डोमेनको सर्भरमा अनुसार हाम्रो फेच भएर आउँछ डेटाहरू। आज फर्स्ट क्लास धेरै नगर्ने यस्तै है त, तपाईँहरूको क्वेरी छ भने भन्नु, भोलिदेखि चाहिँ हामी जाभा स्क्रिप्टको हुन्छ।
स्ट्रक्चरहरू हुन्छ नि, जस्तै कन्ट्रोलर, डाटाबेस अनि मिडलवेयर, त्यस्तोहरू फोल्डर स्ट्रक्चर क्या, बुझाइदिनु न, सजिलो हुन्छ हामीलाई पनि, हामी पनि हेर्छौँ नि त फेरि अलिअलि।
ए त्यो अहिले भन्नु त्यो गर्दै गर्दा कहाँ देखाउँ त
त्यो फोल्डरको फ्लो हुन्छ नि, त्यो चाहिँ क्या।
त्यसले पनि एमभिसी नै फलो गर्छ नि होइन नोडले।
गर्छ तपाईँलाई यसमा देखाउँ त म नयाँ क्रिएट गरेर देखाउनु भन्दा त्यो अलिक पछिको हो कि तपाईँलाई चाहिँ म देखाइदिइरहेको छु नि त होइन, मैले बनाएकै होला यो,
नयाँ त अलिक हल्का नै छ अहिले।
यही होला है त नोटको।
जस्तो लाग्यो।
ठिक छ, फोल्डर स्ट्रक्चरको लागि चाहिँ यो अलिकति हेर्दै गर्नु परेन। ठिक छ, यो नोड यो त हाम्रो उयसको रहेछ, रियाक्टपट्टि फर्क्यौँ है त। न्यू फोल्डर टूभित्र युजर म्यानेजमेन्ट। ए तपाईँहरू भर्खर आउनुभएको, सक्यो है त क्लास चाहिँ झन्डै।
हजुर,
केही छैन निस्किको।
ठिक छ, फोल्डर स्ट्रक्चर एकचोटि हेर्दै गर्दा भयो। सुरुमा हाम्रो प्याकेज जेसन मात्र हुन्छ है त। फर्स्टमा इन्स्टल गर्दाखेरि तपाईँको नोड मात्र प्याकेज जेसन हालिसकेपछि रन गरिसकेपछि तपाईँको नोड मोड्युल्स आउँछ। नोड मोड्युल्सभित्र हामीले चाहिने कुरा सबै हामीले सोर्सभित्र लेख्छौँ है त। ठिक छ, अब सोर्सभित्र मेन फाइल भनेको हाम्रो app.js हुन्छ, जहाँबाट हाम्रो स्टार्ट हुन्छ। त्यसपछि अब हाम्रो बेग्लै बेग्लै कामको लागि बेग्लै फोल्डर बनाइन्छ। यो तपाईँहरूलाई बिगिनरहरूले बुझ्नु भएन भने ठिकै छ, यहाँ बुझाइदिएको है त, उहाँलाई भनिदिइराख्नु पर्ने यसमा। र यो युटिल्स भनेको अहिले एकछिनमा कुरा गरौँ। फर्स्टमा भनेको हाम्रो एप जेएसमा सबै कुरा आएर यहाँबाट स्टार्ट हुन्छ है त। मेन फोल्डर भयो स्टार्ट हुने हाम्रो पेजको यहाँनिर यहाँबाट रन हुन्छ है त सबै थोक। ठिक छ, यहाँनिर हामीले रन गराउने हो। अब नेक्स्ट भनेको राउट चाहियो है त। फर्स्टमा चल्नको लागि राउट चाहियो होइन। राउट भनेको राउटको लागि हामीले बेग्लै फोल्डर बनाउँछौँ राउट्स भनेर। राउट्समा हामीले सबै छुट्टा छुट्टै राउटको लागि राउट बनाउने भनेको बेग्लै कामको लागि बेग्लै राउट, युजर प्रोडक्टको लागि भने प्रोडक्टको मात्र छुट्टै फाइलमा, जे कामको लागि हो त्यसमै हामीले राउट बनाउने। मोडल भनेको नेक्स्ट भनेको हाम्रो मोडल राउट पछि हाम्रो कन्ट्रोलरमा हुन्छ है त। राउट पछि हामीले कन्ट्रोलरमा फाल्नु पऱ्यो। हेर्नु त सबैलाई मैले यहाँ कन्ट्रोलरमा फालिरहेछ। कन्ट्रोलरमा तपाईँले चोइस छ है त, तपाईँले कन्ट्रोलरमै डेटाबेससँग उयो कन्ट्रोलरमै सबै चेक गरेर यहीँबाट तपाईँले फालिदिँदा पनि भयो होइन। भनेको यहाँनिर सबै लजिक लेखेर यहीँबाट तपाईँले सबै एक्सन पर्फर्म गर्दा पनि भयो। कन्ट्रोलर अहिले धेरै डिपमा नजाऊँ, अहिले बेसिक बेसिक भनिदिन्छु। अनि त्यसपछि भनेको हाम्रो मिडलवेयर भन्ने हुन्छ। मिडलवेयर भनेको चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्डसँग पनि अगाडि कम्युनिकेट गर्नुभन्दा अगाडि मिडलवेयरसँग कम्युनिकेट हुन्छ है त। बिचमा ब्याक इन्ड र फ्रन्ट इन्डको बिचमा हुनेलाई चाहिँ मिडलवेयर भनिन्छ। त्यो बिचमा के एक्सन गर्नु पऱ्यो भने मिडलवेयर। र युटिल्स भनेको चाहिँ युनिभर्सल जस्तो क्या, यो भनेको चाहिँ तपाईँको सबैतिर युज हुने है त। तपाईँले यहाँ एउटा त्यस्तै अब खल्तीहरूको होइन, यो भेरिफाई जावा वेब टोकनहरूको भेरिफाई गर्ने, जुन चाहिँ तपाईँले जसले कपी गर्दा पनि यो कोड चाहिँ काम लाग्छ है त, चल्छ, केही डिफ्रेन्स हुँदैन होइन, सबैतिर काम लाग्ने यस्तोहरू चाहिँ तपाईँले युटिल्समा हाल्नु पऱ्यो, युटिलिटीमा। अनि नेक्स्ट भनेको हेल्पर भनेको छ। हेल्पर भनेको चाहिँ तपाईँलाई आफ्नै प्रोजेक्ट गरुन्जेल मात्र काम लाग्ने केही हुन्छ नि त होइन। अब एउटा डेटाको भिजुअल चेन्ज गर्ने, जस्तै यो मैले जेनेरेट पासवर्ड भनेर मैले पासवर्ड जेनेरेटर युज गरेको छु ओटिपी पठाउनको लागि। अब यो मलाई मात्र काम लाग्यो नि त, अर्कोलाई अब अर्कै खालको चाहिएला पासवर्ड होइन, आफूलाई मात्र चाहिएको चाहिँ हेल्परमा युज गर्ने। अनि त्यही छ है त कन्सट्यान्ट्स भनेको। अब त्यस्तै हो, कुनै कुनै तपाईँले एक्सपोर्ट ग्लोबल बनाउन मन छ भने रोलहरू होइन, केही कुराहरू त्यसमा कन्सट्यान्टमा लागेर हाल्न मिल्यो। कन्फिगमा भनेको हाम्रो डाटाबेस कनेक्सन चाहिँ कन्फिगभित्र हुन्छ। यही हो है त हाम्रो फोल्डर स्ट्रक्चर नोडको जेनरल यस्तै हुन्छ। अब
अनि इमेजहरू राख्नु पऱ्यो भने चाहिँ के राख्नु?
यहाँभित्र हामीले एउटा फोल्डर बनाउँछौँ नि त, सोर्स, एउटा बाहिर एउटा सोर्स बनाउने, त्यहाँभित्र क्लाउडिनेरीमा चाहिँ अनलाइन भयो होइन। खासमा चाहिँ राम्रो अप्रोच चाहिँ क्लाउडिनेरीमा गरेको हो।
होइन तपाईँले म यहीँ हाल्छु, सर्भरमै हाल्छु, डिप्लोय गर्दाखेरि चाहिँ सर्भरमा मिलेन, तपाईँले टेस्टको लागि चाहिँ यहीँ पनि राख्न मिल्यो,
टेस्टिङमा त क्लाउडिनरीबाट पनि डाइरेक्ट मिल्छ होइन?
मिल्छ।
क्लाउडी क्लाउडी
तब क्लाउड तपाईँले डिप्लोय गर्दाखेरि चाहिँ क्लाउडिनरीमा होइन त्यस्तै एउटा सर्भरमा राख्नुपर्ने हुन्छ इमेज पनि।
क्लाउडिनरी
तर अब होइन मलाई अब अफलाइन भएको बेला नि म कोडिङ गर्छु, क्लाउडिनरी त अनलाइन चाहियो नि त चल्नको लागि, होइन म अफलाइन भएको बेला बाहिर भएको बेला नि कोडिङ गर्छु, म आफ्नै सर्भरमै स्टोरेज छँदैछ त्यति बेला नि युज गर्छु भनेर तपाईँले यहाँ एउटा फोल्डरमा पनि सेभ गर्न मिल्छ है त।
किन
होइन,
नेक्स्ट होइन?
त्यो
नेक्स्ट
पुरै भिडियो।
भयो त्यो उयो इन्डियन।
क्लाउड।